म विशाल गुरुङको तर्फबाट यहाँहरूलाई ख्रिस्टी अभिवादन जयमसी भन्न चाहन्छु। आज म यहाँहरूको बीचमा एउटा लघुकथा लिएर आएको छु। लघुकथाको शीर्षक छ येशूले बचाउनुहुन्छ। आफ्नी मालिकनीले असाध्यै प्रेम गरेका कारण कालेले आफ्नी मालिकनीको साथ एकछिन छोड्थेन। ऊ ज्यादै इमान्दार थियो। मालिकनीले उसलाई माया गरेर कालु भनेर बोलाउने गर्थिन्। कालेलाई सन्तानको जस्तै माया दिएकी थिइन्। मालिकनी सधैँ चर्च जान्थिन्। काले पनि मालिकनीसँगै पछि पछि चर्च जान्थ्यो। तर उसको मालिकलाई श्रीमती चर्च गएको मन पर्थेन। उसको मालिकले भने कालेलाई त्यति माया गर्थेन। तर काले भने मालिक घर आउँदा जहिले पनि खुसीले पुच्छर हल्लाउँदै प्रेम साथ स्वागत गर्थ्यो। एक दिन अचानक कालेको मालिकनी प्रभुमा सुतिन्। घरमा शून्यता छायो। कालेले आफ्नी मालिकनीलाई खोज्न थाल्यो। कति दिन ऊ झोक्राएर भोकभोकै बस्यो। हरेक शनिबार आफ्नी मालिकनी खोज्दै ऊ चर्च पुग्थ्यो। सङ्गतिभरि चर्चको ढोकामा मालिकनी पर्खेर बस्थ्यो। सबैजना निस्किन्थ्यो, तर उसको मालिकनी निस्कन्थेन। ऊ निराश हुँदै लुरु लुरु घर पुग्थ्यो। अब यो क्रम उसको रुटिन जस्तै हुन थाल्यो। चर्चका सबैजना छक्क पर्थे। दिनहरू बित्दै गयो। कालीको मालिक रक्सीले मातेर राति राति अबेर घर आउन थाल्यो। कालेले अब खाना खान पाउनु पनि छोड्यो। तर पनि कालेको त्यो आफ्नो परिवारप्रतिको प्रेम घटेन। कालेको मालिकले जहिले पनि पास्टरलाई भन्ने गर्थ्यो, तिम्रो येशूले बचाउँदैन। एक दिन रक्सीले औधी मातेर रिसले कालेलाई उसको मालिकले घरबाट निकालिदियो। काले रातभरि ढोकामा बसिरह्यो। धेरै दिन ठिकैको खाना खान नपाएकोले ऊ ज्यादै कमजोर र बिरामी थियो। मध्यरातमा कालेले केही जलेको धुवाको गन्ध थाहा पायो। ऊ जोडले भुक्न थाल्यो। बिरामी भए तापनि काले सकि नसकी चर्च पुग्यो। पास्टरको ढोकामा दुवै खुट्टाले धक्का दिँदै जोड जोडले भुक्न थाल्यो। पास्टर ढोका खोलेर निस्कन नपाउँदै कालेले कुइँ कुइँ गर्दै पास्टरको पाइन्टमा मुखले च्यापेर पास्टरलाई तान्न थाल्यो। पास्टरले कुरा बुझिहाले र कालेको पछि पछि लागे। कालेले पास्टरलाई आफ्नो घरसम्म पुर्यायो। घरभित्र दन्दन्दी आगो बलिरहेको थियो। पास्टरले आत्तिएर ढोका तोडे। कालेको मालिक रक्सीले ज्यादै मातेर भुइँमा लडिरहेको थियो। पास्टरले बल्ल बल्ल त्यस व्यक्तिलाई बाहिर निकाल्न सफल भए। छिमेकीहरू बोलाए, आगो निभाइयो। त्यति क्षति हुन पाएन। सबैले पास्टरलाई धन्यवाद दिँदै भन्दै थिए, तपाईँ नहुनु भएको भए आज ठुलो दुर्घटना हुने थियो। पास्टरले परमेश्वरलाई धन्यवाद दिँदै काले कुकुरको बखान गरे। सबै छक्क परे। अर्को हप्ता शनिबार चर्चमा सबै मानिसहरू भेला भएका थिए। यो देखेर सबैमा हर्षको सीमा नै रहेन, किनकि कालेसँगै उसको मालिक पनि सँगै चर्च आएको थियो। पास्टरले खुसी हुँदै त्यो व्यक्तिलाई स्वागत गर्दै अङ्गलो हालेर भन्यो, भाइ तपाईँ विश्वास गर्नुहुन्छ प्रभु यीशुले तपाईँलाई बचाउन कालेलाई प्रयोग गर्नुभयो नि? त्यस व्यक्तिले आँखाभरि आँसु बनाउँदै भन्यो, सर मलाई विश्वास लाग्यो, हो रहेछ, येशूले बचाउनुहुन्छ। काले भुइँमा बसेर उनीहरूतिर हेर्दै खुसीले पुच्छर हल्लाउँदै थियो।